होटेलमा छोडिदिनु,
होटेलमा
भित्रसम्म हेरिदिनु एकैछिन क्या, भित्रै हो कि
भित्र चाहिँ म किन म जानु मिल्दैन नि भित्र, कहाँ त्यस्तो भित्र जानु मिल्दैन नि।
प्लिज।
जाडो भएको छैन यस्तो कपडा लगाएर हजुरलाई?
जाडो भएको छैन, मजा भइरह, मजा भइरह।
मजा भइरहेछ
पुऱ्याइदिनु न अनि कति मजा होला। यति धेरै मान्छेहरू यति रातिमा पनि पुरै दिउँसो जस्तो हुँदो रहेछ, मजा लाग्यो, रमाइलो लाग्यो।
है?
ए रमाइलो भयो।
रमाइलो भयो।
हजुर।
अनि कस्तो अनि प्याक्काम प्याक थियो त, कस्तो क्राउड थियो त, अनि कसरी हिँड्नुभयो? आमामा मेरो त सास घोटेर झनै मऱ्यो त।
ए कुनमा जानुभएको थियो?
हजुर म होइन क्लबमा गएको थिइनँ क्या, बाहिर बाहिर।
कुनमा जानुभएको थियो? ए म त फर्स्ट टाइम आएको हेर्नु, अनि रमाइलो लाग्यो, खुट्टा दुख्यो,
हजुर हो र?
ठिकै लाग्यो।
ए कतिको रमाइलो लाग्यो नि त नि, फर्स्ट टाइम आउनु भएको रहेछ।
रमाइलो ठिकै लाग्यो, रमाइलो हुँदो रहेछ।
ए
तर ग्रुपमा आएपछि चाहिँ अलि रमाइलो हुँदो रहेछ।
हजुर।
अनि दुईवटी आएको थियौँ कि, दुईवटी भन्दा पनि चारवटी आएको थियौँ। नानीहरूको चाहिँ खै के भएर तिनीहरू नाइ जाँदैनौँ भने, अनि तिनीहरू चाहिँ घरमा फर्किहाले, हामी दुईवटी गयौँ, अनि रमाइलो भयो जे होस्।
ए ए हजुर। हुस्की सुस्की नै खानु हो?
हजुर?
हुस्की नै लिनुहुन्छ?
नाइ नाइ खाँदैन,
त्यस्तो केही लिनुहुन्न?
नाइ केही पनि खाँदैन।
ए हो र? अनि त्यस्तो के अनि
हेर्नु त्यो नाच्दाखेरि तिनीहरूले टी सर्टमा राखिदिएर टी सर्टमा पोखेर मलाई यहाँ बास्ना आउनु लाग्छ होला, मलाई केही पनि मन पर्दैन।
रहेछ कस्तो बास्ना आइरहेछ, गन्ध
हजुर?
कस्तो गन्ध आइरहेछ हजुरको टी सर्टबाट।
ए हो र, त्यही त त्यसै आएको होला सायद।
नखाने मान्छेले त्यस्तो नि गरेपछि आइहाल्छ नि।
खासै मन पर्दैन कि, त्यसरी खाँदैन म कहिले नै
हो र?
हो भनेको।
ए अनि ए फर्स्ट टाइम हो, फर्स्ट टाइम भनेपछि त ठिकै हुन्छ।
हजुर? फर्स्ट टाइम आएको हो हेर्नु।
सेकेन्ड टाइम पनि आउनुपर्छ नि, सेकेन्ड टाइम पनि आउनुपर्छ।
हजुर? सेकेन्ड टाइम आउँदिनँ अब, घाउ लाग्यो मलाई खुट्टा दुख्यो।
काबु हुनुभयो?
हजुर?
ओए कहाँबाट छिराएको यो गाडी?
कता ल्याउनु भयो? रमाइलो लाग्यो क्या।
रमाइलो लाग्यो? डान्स नै गर्नुभयो?
डान्स लास्ट उठेर खुट्टा दुख्यो, यत्तिकै हावातालमा नाच्न पनि आउँदैन, फेरि नाच्न पनि आउँदैन, यत्तिकै हावातालमा यत्तिकै उठेर फेरि त्यसरी नाच्न पनि आउँदैन।
हो र? है। ए
हेर्नु
अनि हजुरले चाहिँ किन नखानु भयो नि?
म खाँदैन के, तपाईँलाई विश्वास लाग्दैन होला, अब खाएकै जस्तो लाग्छ भने त्यो हजुरकै भरमा छ होइन, तर मन पर्दैन के, आज फर्स्ट टाइम आएको हेर्नु, त्यसरी मलाई मन पनि पर्दैन अनि खानै मन पर्दैन।
अँ ए है।
हजुर। उसले चाहिँ खाएको हो, पहिले आएको हुन् कि तिनीहरू चाहिँ एकपटक आएको, एक दुईपटक आएको होला खै।
ए हजुरको लाइफ पो इन्जोय रहेछ त नि, हजुरको लाइफ पो इन्जोय रहेछ त नि।
हजुर? लाइफ चाहिँ अहिलेसम्म ठिकै छ, अब हेरौँ पछिको दिनहरूमा कस्तो हुन्छ।
ठिकै हुन्छ पछिको दिनहरूमा पनि।
हजुर।
अनि ठमेलको वातावरण चाहिँ कस्तो लाग्यो नि हजुरलाई?
हजुर?
ठमेलको वातावरण चाहिँ कस्तो लाग्यो नि?
कहाँको वातावरण?
ठमेल हजुर
ठमेलको लास्टै खतरा हुँदो रहेछ, म त थाहा थिएन। हेर्नु लास्टै खतरा हुँदो रहेछ, यति धेरै मान्छेहरू हुँदो रहेछ कि मलाई त थाहा थिएन नि।
कसरी? ए
हेर्नु यति धेरै मान्छेहरू यति रातिमा पनि पुरै दिउँसो जस्तो हुँदो रहेछ, मजा लाग्यो, रमाइलो लाग्यो जे होस्।
है। अनि हातपात गर्छन् भन्छ त, त्यस्तो भएन?
नै नै त्यस्तो गर्नेहरूले गर्छन् होला, तर हामीलाई चाहिँ खासै मन पर्दैन।
मन नपरे पनि अब भिडभाडमा होइन,
नै नै भिडभाडमा त्यस्तै हो।
अघि झगडा पनि परिरहेको थियो
ए परिरहेको थियो पर्नेहरूको?
त्यही विषयमा।
हजुर हजुर, परिरहेको थियो पर्नेहरूको, गर्नेहरूले गर्छन्, हामी चाहिँ गर्दैनौँ।
गर्नु नि हुँदैन। के गरेको कुदाएको आमा बाइक नि।
आफू सेफमा हुने हो, अरू छुने मान्छे छोइराख्छन्, केही छैन।
हो एकदम
आफूले दायाँ बायाँ नगरे भइहाल्यो नि।
हो नि।
अरू त अब बिचमा मान्छेको बिचमा गएपछि अलिकति यताउता लागिहाल्छ नि टच त, तर पनि आफू सेफ भएर बसेपछि त्यस्तो समस्या हुँदैन।
हो जे होस् ठमेलमा डान्स चाहिँ राम्रै गर्नुभयो।
केही जान्दैन कि डान्स पनि केही आउँदैन कि, दुखेर म त सक्ने क्षमता पनि छैन अब। हो भनेको
ए
मान्छे त लास्टै गरेँ हेर्नु, डान्स मलाई आउँदैन, त्यत्तिकै हावातालमा उठेको हो हेर्नु।
अरू केही पनि खानु भएन?
केही पनि खाएन, मलाई खाना पनि मन पर्दैन कि।
ए
साथीहरूले बियर खाउँला नि भन्थ्यो, म बियर पनि खाएन, तिनीहरू खाए बियर। त्यो नानी त्यो खाएँ, अनि पछि के के खाएँ कि अर्को पनि
ए
2 गिलास खायो उसले चाहिँ, म खाएन क्या।
जस रमाइलो चाहिँ रमाइलो भयो।
रमाइलो भयो त्यो।
भनेपछि अर्कोचोटि आउनै मन लागेन हजुरलाई?
नाइ आउँदिनँ म त, खुट्टा दुख्यो क्या। त्यहाँ त रमाइलो लाग्यो तर खुट्टा दुख्यो क्या मलाई, लास्ट खुट्टा दुखेको छ क्या, त्यही भएर
ए अब गएर भक्लकै सुत्नु नि होला होइन?
गएर एकछिन खुट्टा हल्का भिजाएर तातो पानी तताएर
सुत्नुपर्छ सुत्नुपर्छ, फेरि भोलि फेरि होइन अब हिँड्नु मिलेन भने
मजाले सुत्नु पर्छ। होइन, बिहान उठेर 4 बजे रुममा जान्छु, अनि त्यहाँ घरमा रेडी भइसकेको छ पुरी सुरी बनाउनु भनेर उता मेरो घरबेटीहरूले सबै मिलेर पार्टी गरौँला भनेर सबै रेडी भएको छ कि।
फेरि कहाँ? ए
अनि म चाहिँ साथीको रुममा अब कतिखेर हो जाने, बिहानै पशुपति जाउँला भन्दै थिएँ, खै त
अब बिहान भइसक्यो त, यतैबाट पशुपति जानु।
खै निन्द्रा लाग्यो भने गाह्रो भइहाल्यो। म खै सुत्यो भने निन्द्रा खुल्छ कि नै त्यो पनि थाहा छैन। मलाई त्यस्तो हुँदैन, हिँड्दिनँ
अब ठमेल आउँदैमा नराम्रो त होइन नि त फेरि,
भनेर भनेको क्या।
ठमेल आउँदैमा त नराम्रो त भइँदैन नि त फेरि।
हो हुन त, तर पनि त्यस्तो होइन नि, गर्नेहरूले कति गरिसकेका हुन्छ,
ठमेलमा त्यस्तो के चाहिँ छ र होइन? नराम्रो गर्नेले होइन, नराम्रो गर्ने हो, राम्रो गर्नेले अब
गर्नेले धेरै गरे हुन्छ। अब त्यस्तो नेगेटिभ सोच्न त हुँदैन, अब सबै मान्छेहरू एउटै हुन्छन् भन्ने पनि हुँदैन होइन।
त्यो हो एकदम एकदम।
अब ठिकै छ।
तर हजुर यति बुझ्छ कि हुनुहुँदो रहेछ, तर घरको सल्लाहले मात्रै आउनु है फेरि, फेरि बिहे भयो।
छोरीसँग आएको के, छोरी पनि आइछिन् दुईवटी रुममा बसेको। अनि उनले चाहिँ जाऊँ न आन्टी भनिन् कि यहाँबाट जाने, खै त क्या
फेरि हजुर जडीबुटी त कटिसक्यो त
हल्का अगाडि के छ भने चाहिँ बिक्की हार्डवेयर हल्का अगाडि हो।
अगाडि, अझ अगाडि।
हजुर
ए
हो कि जस्तो लागिरह।
जडीबुटी त काटिसक्यो नि त।
जडीबुटी कटिसक्यो, तर अघि हामी उताबाट हिँडेर गएको, फर्स्ट टाइम आएको के यो साथीको रुममा पनि। साथी होइन, मेरो छोरीको साथी हो यो।
ए
मेरो छोरीको साथी हो, चिनेको होस्टेलमा चिनेको हो ऊ पनि। अहिले अर्को उसमा आएको, उसको रुममा हो क्या बस्ने। अब यतिखेर गएर कहाँ बस्नु, कति बज्यो, मोबाइल नै स्विच अफ भयो, मोबाइल नै स्विच अफ भयो अब।
यहाँबाट फेरि रिटर्न लान्छु र हजुरलाई।
नाइ नाइ रिटर्न जाने
हजुर अनि तपाईँको लोकेसनै अनि उता छ, पछाडि छोडिसक्यो।
नाइ कि प्लिज न, मेरो मोबाइल नै स्विच अफ भइसक्यो कसम भनेको।
अनि हजुरको फोन पनि स्विच अफ भयो, लोकेसन पनि थाहा छैन रहेछ हजुरलाई। के गर्ने त नि अब, के गर्ने त नि?
हजुर
लु फोन स्विच अफ भएको हजुरको?
हजुर कन्फ्युज भएको छैन त्यो बिक्की हार्डवेयर पसल छ कि
फोन स्विच अफ भएको? हजुर बिक्की हार्डवेयर पसल कहाँनिर छ त नि अनि?
त्यही जडीबुटी चोकबाट हल्का हिँड्नुपर्छ क्या, हल्का अगाडि त्यो मन्दिर छ त्यहीँनिर कता हो मलाई थाहा आएन कि, हल्का अगाडि हिँड्नु न।
ल अब तपाईँ घर
यता नै के कता हो, यता होइन होला, यतै होला।
म हजुरको घर पुऱ्याइदिन्छु अब, तपाईँको घर पुऱ्याइदिन्छु अब।
हजुर पुऱ्याइदिनु न प्लिज क्या,
घर के उता कहाँ अरे तपाईँको घर?
मेरो घर त हो।
हो त्यता पुऱ्याइदिन्छु अब।
पुऱ्याइदिनु न अनि कति मजा होला।
मजा कसरी मजा आउँछ चाहिँ मलाई चाहिँ
माइती घरमा पुगेपछि मजा आउँदैन त।
अनि मलाई चाहिँ के मजा त नि अनि?
सुन्नु न,
यो त बस पार्क हो नि त,
बस पार्क होइन क्या, जडीबुटी चोकबाट।
जडीबुटी चोक त त्यही हो नि। अब बिकी हार्डवेयर पसल भन्नुहुन्छ कहाँनिर छ त नि आफै? हजुर आफै कन्फ्युज हुनुहुँदो रहेछ। कहाँनिर भन्नु त?
हजुर के हार्डवेयर, बिक्की हार्डवेयर पसल हो क्या?
खोइ कहाँनिर हो त? अनि खोइ कहाँ हो र त नि हार्डवेयर पसल?
खै त यहीँनिर म त मा कता हो?
यही हो,
हजुर त्यो तिन ट्राफिकहरूलाई सोध्नु न, मेरो मोबाइल पनि स्विच अफ भयो।
हेर्नुहोस् है, बिकी हार्डवेयर पसल भन्ने कहाँ छ त नि? यो त अनि रोधी घर पो रहेछ त। नम्बर थाहा छ हजुरको साथीको?
स्विच अफ भयो, नम्बर पनि थाहा आएन। साथी होइन नि के, साथी मेरो छोरीको साथी हो, कसैको नम्बर थाहा आएन।
अनि बिजोग भयो त यसरी त।
मोबाइल पनि स्विच अफ भएर रहेछ।
हजुरको लोकेसनै यहाँसम्म छ क्या, ठ्याक्कै हजुरको लोकेसन हेर्नु है, हजुरको लोकेसन ठ्याक्कै यहाँनिर छ कि यस आकाशे पुलनिर।
हजुर
तपाईँ हजुर आउनु हुँदाखेरि चाहिँ यो अपोजिट साइड कतातिर त हजुरको लोकेसन चाहिँ कहाँनिर थियो ठ्याक्कै अलिकति सोच्नु त, कहाँदेखि हिँड्नु भएको थियो तपाईँ?
हामीलाई झारेको यहीँनिर हो क्या हो। अनि हामी हिँड्दै हिँड्दै अगाडि गएको थियो।
यता सिधै गयो भने चाहिँ भक्तपुर हो होइन, यता गयो भने चाहिँ अब काठमाडौँ हो, ललितपुर काठमाडौँ।
नै त्यो चाहिँ भक्तपुरतिर के जडीबुटी के भन्छ, बिक्की हाडहरू भन्छ क्या, त्यहीँनिर हो के।
भक्तपुरतिर अब बिक्की हार्डवेयर त अब कहाँ, मलाई नि के थाहा छ,
हेर्नु न त्यो माथिको साइड हेर्नु न, यहाँ अगाडि हेर्नु न,
मैले चाहिँ कहाँ हेर्नु त नि अब कहाँ?
यता होइन त्यो ट्राफिक छ नि त्यो माथिको लाइनदेखि अगाडि हो कि।
हजुर माथिको
हजुर फर्किनु भयो क्या, अलि अगाडि हो।
अगाडि त नि ऊ कौशलटार आउँछ नि त, कौशलटार
ल्याउनु न, ल्याउनु न त्यहीँनिर, यतै हो के।
त्यहीँ लानु।
लग्नु न,
अनि लोकेसन चाहिँ यहीँसम्मको हान्नुभएको त जडीबुटी।
लिनु न, हजुरलाई थपिदिउँला नि थोरै पैसा।
ओहो,
मेरो कपडा पनि यस्तो छ भाइ, हेर्नु न।
अनि यस्तोलाई किन लाउनु भयो त नि? अनि
मैले ती नानीको लगाएको हो क्या, मैले सुट लगाएर आएको थिएँ घरदेखि।
ती नानीको लाउनु भएको?
यो त्यही नानीको कपडा हुन् कि नि, मेरो सुट लगाएर आएको थिएँ, सुट।
जाडो भएको छैन यस्तो कपडा लगाएर हजुरलाई?
जाडो भएको छैन, मजा भइरह, मजा भइरह।
मजा भइरहेछ हो र? मजा चाहिँ कसरी भइरह नि, मजा चाहिँ कसरी भइरह?
हजुर चिसो भइरह। म चिसो भनेपछि मरेर जान्छु कि, मलाई चिसो चाहिँ मनपर्छ। म त पानीमा पनि बस्न सक्छु, म लास्टै गर्मी हुन्छ क्या मलाई।
ए
म चिसो जति पनि सहन सक्छु, गर्मी सहन सक्दैन क्या।
कहाँ हो त नि खोइ हार्डवेयर पसल, कहाँ हो त नि हार्डवेयर पसल खोइ?
हजुर हल्का अगाडि हेर्नु,
अब तपाईँ बिजोग हुनु भयो नि त, तपाईँको त फोन पनि अफ भयो हेर्नु होइन।
फोन पनि स्विच अफ भयो कि, 9% थियो, हेर्नु न।
अब मैले नि यसरी घुमाइराख्नु मिलेन, अब दुई फोन घुमाइसकेँ दुई फोनको। फेरि लोकेसन चाहिँ जडीबुटी चोक्कै हाल्नु भएको छ, अलिकति त्यो आफू बस्ने ठाउँको
खै मलाई त्यो जडीबुटी चौक पनि त्यो उसले सिकाइदिएको, मलाई त्यस्तो थाहा आएन। कस्तो म बाटो चिन्दैन के, कस्तो म बिर्सिया हो क्या हो।
छैन नि। अनि खोइ अब यो त कौशलटार पुग्यो नि त, कौशलटार पुग्यो नि त, कौशलटार कौशलटार कहाँ हो त खोइ अनि बिकी हार्डवेयर पसल?
हाँ कहाँ हो यो, कहाँ जाने बाटो हो क्या?
यो भक्तपुर।
भक्तपुर।
हजुर, सल्लाहघारी जाने बाटो हो कि यो? तपाईँले लोकेसन चाहिँ कसले हालिदिनु भएको तपाईँलाई?
मैले आफै हालेको थिएँ।
कहाँ जडीबुटी हाल्नु भएको तपाईँले?
जडीबुटी मलाई यहाँ थाहा छैन, फर्स्ट टाइम आएको। म उता चाबेल बस्छु क्या यहाँ।
अनि तपाईँ के गर्नुहुने त अब?
हजुर
के गर्नुहुने त तपाईँ?
के भन्नुभयो?
तपाईँ के गर्नुहुने अब? म
म के गर्ने क्या, हल्का अगाडि लाउनु।
अगाडि हल्का, अब जडीबुटीदेखि यहाँ हल्का ल्याइसकेँ।
लिनु न, लिनु न प्लिज क्या। खै कता?
हेर्नु है सिस्टर, अब तपाईँ
यही साइडमा, यता कि साइडमा हेर्नु है।
यताको साइड त घरै छैन त, अनि के हेर्नु खोइ?
होइन कि अहिले नै एकछिनपछि आयो भने।
ए हेर्नु है हेर्नु ल, छैन त हार्डवेयर पसल खोइ। जडीबुटी भनेर चाहिँ कसले सिकाएको नि हजुरलाई?
उसले सिकाएको के, हामी आउँदाखेरि थाहा भएको, अघि चाबेलदेखि हामी ट्याक्सी बुक गरेर आएको, अनि त्यसले सिकाएको जडीबुटी चोक भनेर।
हजुर,
अनि मलाई
जडीबुटी चोक छोडिसक्यो पछाडि,
होइन अगाडि हो, यतै हो क्या,
जडीबुटी चोक भन्दा नि अगाडि
अगाडि हो। हामी अघि आएको, हिँड्दै हिँड्दै आएको।
हिँड्दै हिँड्दै यति टाढा हिँड्नुभयो त नि आमा, हामी 2 किलोमिटर आइसक्यौँ।
के भगवान् कहाँ जाऊँ कि म त्यसो भए म बिर्सेँ हो क्या। मोबाइल पसल त कहीँ खुल्ला छैन है, मैले नत्र एकछिन चार्ज लाउनु थियो क्या 5 मिनट। आइफोन हो फेरि।
आइफोन फेरि तपाईँ छैन नि, मेरो एन्ड्रोइड हो,
हजुरसँग छ र? लास्ट गाह्रो भयो।
नम्बर पनि छैन उसको, हजुरसँग नम्बर नै छैन।
हजुर नम्बर छ नि त मोबाइलमै छ, मलाई त्यस्तो थाहै छैन क्या।
अन गर्नु न एकचोटि, अन हुन्छ कि?
अनै हुँदैन, स्विच अफ भयो क्या।
लास्टै गाह्रो भयो नि त नि हो।
हे भगवान्
उफ, अब त फेरि एक्लै हुनुहुन्छ, यस्तो कपडामा हुनुहुन्छ।
कस्तो झ्याउ भएछ मम्मी कसम क्या।
अब मैले पनि तपाईँलाई यसरी लिएर राखिराख्नु पनि भएन, तपाईँको लोकेसनमा छोड्ने मेरो यतिसम्म तपाईँलाई अब एक्लै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भनेर अब 2-3 राउन्ड हानिसकेँ।
हामी त्यो जरबुक चोकभन्दा पनि धेरै अगाडि आएको।
धेरै 2 किलोमिटर टाढा आइसक्यौँ हजुर, अझै अगाडि अझै अगाडि, अब सल्लाहघारी पुग्छ यहाँदेखि त।
ए त्यसो घुमाइदिनु, मलाई थाहा छैन।
फेरि घुमाउनु भन्नुभयो, फेरि उहाँ पुगेपछि घुमाउनु चाहिँ नभन्नु ल।
मलाई थाहा छैन कहाँ जान्छ। हजुर भन्दैन, हजुरलाई थाहा।
मलाई चाहिँ हजुरको बस्ने ठाउँ कहाँ थाहा हुन्छ त नि, हजुरले त जहाँ लोकेसन राख्नु भएको छ त्यहीँ मैले पुऱ्याउने मेरो।
बिस्तारै लिनु होला है, यता यता हेर्दै हेर्दै जानु है।
ल यति स्लो चलाइरहेको छु है, यति स्लो चलाइरहेको छु यहाँ आफै हेर्नु ल।
हजुर तपाईँ सोलो त सोलो चलाउनु भएको छ, उतैको साइडमा हो। हामी धेरै तल आएको हो क्या है?
लोकन्थली आइसक्यौँ, लोकन्थली आइसक्यौँ।
हजुर
हजुर चाहिँ त्यो के अरे अघि कति कति मिनट जति हिँड्नुभयो त पैदल?
हामी 10-15 मिनट 15 मिनट।
10 मिनट हिँड्नुभयो? 10 मिनट भनेपछि 1 किलोमिटर हुनसक्छ टाढा, 1 किलोमिटर टाढा होला हजुरहरूको हिँडाइमा चाहिँ।
हजुर
10 मिनट हिँड्नुभयो भनेपछि
मैले 10-15 मिनट हिँडेको।
त्यस्तै 1 किलो 1200 मिटर टाढा होला। त्यो त कहाँनिर छ भन्ने चाहिँ भयो। अनि हजुरको लोकेसनै फिक्स छैन रहेछ, अनि सँगै नम्बर सेयर गरा गर गएर अनि अलिकति हिँड्नुपर्छ नि।
होइन नम्बर त छ कि, नम्बर त छ। हेर्नु मोबाइल स्विच अफ भयो, मलाई थाहा भएन। 9% मात्र थियो, मलाई स्विच अफ हुन्छ भन्ने थाहा भए मैले हजुरलाई नम्बर टिपेर राखिरहेको थिएँ।
अब हेर्नु त, अब फेरि त्यहीँ पुग्यो हेर्नु त।
यहीँ पुगेँ चोकमै।
अनि
म कहाँ जाऊँ चाहिँ?
अब के अरे जडीबुटी बस पार्क पुग्यो, यो जडीबुटी बस पार्क हो होइन। यताबाट हिँड्नु भएको थियो कि थिएन एकचोटि यसो सोच्नु न, बिर्सिनु नपर्ने हो त नि यति इन्टेलिजेन्ट मान्छेले।
सुन्न मलाई त्यो के अरे काहीँ मोबाइल पसलमा भए त एकैछिन चार्ज लाउँथ्यो क्या है।
उता उता त होइन नि तपाईँको, उता उता त होइन नि, उता उता
कता थाहा छैन क्या, थाहा छैन
हजुर उता चाहिँ कहाँ जान्छ भन्दा गोठेटार जान्छ, गोठेटार।
कहाँ जाने। पेप्सी खोला हो नि त,
पेप्सी खोला, पेप्सी खोला उता अगाडि हो हजुर।
यतैबाट यतैबाट लिनु नि त, यतैबाट।
फेरि आमामा कति घुमाउनु भएको,
मम्मी कसम मलाई थाहा छैन कि,
अनि अगाडि नै पेप्सी खोला भन्नु पर्थ्यो नि त।
मलाई थाहा छैन त। अनि
ए
अघि म्यासेज गरेको उसले त्यही पनि।
अब पनि भेटेन भने के गरौँ भन्नु त?
हजुर
अब पनि भेटिएन भने हजुरको लोकेसन
अब पनि भेटेन भने म होटेलमा बस्छु, हजुरले राम्रो होटेलमा छोडिदिनु, अनि म त्यहीँ बस्छु, चार्जर लाएर भोलि पैसा तिर्छु,
अनि होटेल कहाँदेखि खोजिदिनु त मैले अनि?
नत्र भने बाटोमा बस्छु। राम्रो होटेल कहीँ भएपछि अब नपाइयो भने पाइन्छ होला, यही हो, यतै होला के, अलि अगाडि हो कि
हजुर यहाँ हेर्नु न, नाम लेखेको छ हेर्नु त। के के भन्नुभएको थियो?
के भन्छ के बिक्की हार्डवेयर।
हार्डवेयर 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 छ कि यो लाइनमा? उता पनि छ यता पनि छ, कता हो कता हो?
हजुरले अघि यतै लिएको, मैले पेप्सी खोला भनेको भए हुन्थ्यो है।
पेप्सी खोला यता यो लाइन हो नि त।
यहाँ भनेको भए हुन्थ्यो हजुरलाई त्यसरी।
यो होटलहरू सब बन्द छ अनि कहाँबाट हुन्छ त नि?
अब जिन्दगी गएको।
तपाईँ उभिएरै दिन कटाउनु, रात उभिएर रात कटाउनु।
हजुर
अब
कति बजी त्यो पनि थाहा छैन फेरि,
4 4:30 भयो। हजुरलाई कति राउन्ड हानिसकेँ मैले थाहा छ?
कति राम्रो आउनुभयो।
जे सुद्धा 4 राउन्ड हानिसकेँ तपाईँको लोकेसन खोज्दा खोज्दा उता यता उता यता गर्दा गर्दा। नभए त मैले भनेको हजुरलाई लोकेसनमा पुऱ्याउने अनि छोडिदिने आउने मात्रै हो कि, तर तपाईँ नयाँ हुनुभएको कारणले गर्दाखेरि चाहिँ हजुरलाई हेल्प गरेको मात्रै हो।
हजुर हजुर
हेर्नु अब कता हो त, खोइ कहीँ छैन।
यहीँनिर छ क्या यो बिक्की हार्डवेयर होइन, यो हो, यही हो, यही हो, यही हो, यहीँनिर देख्नुभयो नि।
खोइ ए हो कहाँनिर खोइ?
ए
ए यहीँ हो।
यही हो, तर भित्र हो कि।
ल होटेलमा।
भित्रसम्म हेरिदिनु एकैछिन के भित्रै हो कि
भित्र चाहिँ म किन जानु मिल्दैन नि भित्र, कहाँ त्यस्तो भित्र जानु मिल्दैन नि, हामी भित्र जानु मिल्दैन कि।
प्लिज न।
हजुरलाई लोकेसनसम्म त छोड्ने हो खासमा हाम्रो जिम्मेवारी भनेको। तपाईँलाई यत्रो घुमाएँ,
बाइक यहीँनिर छ एउटा, प्लिज क्या,
भित्र नै नजाने म त, गाह्रो हुन्छ नि भित्र। अब तपाईँहरूको प्राइभेसी होला के होला। हुन्छ हस्।